गाइज, सबैजनालाई शुभ बिहानी अनि नमस्ते सबैजनालाई। म चाहिँ आज मेरो मेसिनको सर्भिसिङ गर्न जाँदैछु होइन। मोबिल फिल्टर, एयर फिल्टर हजुरहरूलाई देखाउन चाहन्छु। हेर्नुहोस् न, हेर्नुहोस् गाइज, मैले चाहिँ मोबिल झारिसकेँ होइन। अब हिजो मोबिल मगाएको थियो गाडीमा, जेसिबी कम्पनीको 15 लिटर, 13 लिटर लाग्छ है हाम्रो जेसिबीमा चाहिँ। एयर फिल्टर यहाँ देख्न सक्नुहुन्छ, मोबिल फिल्टर उता छ। ल सो गाइज, म चाहिँ चेन्ज गर्न जाँदैछु। अब यहाँ मोबिल फिल्टर खोल्छु म होइन। मोबिल झर्दैछ तल। ल यति गाइज, त्यही हो, 600 घन्टा जति चलाएँ अनि सर्भिसिङ गरिदिन लाग्यो अब। ल गाइज, यस्तै छ है। मोबिल फिल्टर खोल्छु अब म। ल अब फिल्टर खोलिसकेँ मैले, यहाँ नयाँ छ है, नयाँ हाल्न जाँदैछु म। अनि मैले तलको चाहिँ डिक नट दुई साइडको खोलिदिएको छ। दुई साइडको खोलिदिएपछि केही नभए नि 2 लिटर जति बेसी चाहिँ निस्किन्छ है उतापट्टिको खोल्दाखेरि। त्यही भएर दुई साइडको खोल्दाखेरि राम्रोसँग झर्छ मोबिल, पुरानो ओइल चाहिँ राम्रोसँग झर्छ। सो म अब नयाँ फिल्टर हाल्न जाँदैछु गाइज। अँध्यारो छ है कुनामा। फिटिङ गर्दैछु है गाइज, बसेको बसेन। एउटा हातले भिडियो खिच्दै एउटा हातले फिल्टर कस्दै गरिरहेको छु म गाइज। ल अब बेल्टले कस्नुपर्छ। अब बाँकी रह्यो तलको टिक not tight गर्ने अनि मोबिल हाल्ने, फिल्टर टाइट गर्ने, एयर फिल्टर फेर्ने। ल गाइज, ल देख्न सक्नुहुन्छ गाइज, मैले मोबिल पनि हालिसकेँ है। अब बाँकी रह्यो एयर फिल्टरको। पुरानो एयर फिल्टर चाहिँ यस्तो भइसकेको रहेछ, देख्न सक्नुहुन्छ, पुरै कुच्चिसक्यो होइन। अब म नयाँ फिल्टर हाल्न गइरहेको छु गाइज। अब एयर फिल्टर हालेर म माथिको यो एयर क्लिनर पनि सफा गर्छु। यसलाई सब सफा हानिदिन्छु गाइज म। ल गाइज, मैले चाहिँ अब बिहान बिहानै होइन सर्भिसिङ गरिसकेँ है, मेसिनको कम्प्लिट भयो सर्भिसिङ चाहिँ। मैले आज सर्भिसिङ गरेको भनेको मेसिनको के के भने Mobil plus Mobil filter, air filter, त्यति चाहिँ मैले सर्भिसिङ गरेँ होइन गाइज। अनि यो माथिको एयर क्लिनर सबै सफा गरेँ। ल गाइज, सर्भिसिङ कम्प्लिट भएको छ होइन। आजलाई यति नै, अर्को नेक्स्ट भिडियोमा फेरि भेटौँला। तपाईँको दिन शुभ रहोस्। जय नेपाल।